छोरीको मन हामीले पगाल्नु नसक्ने भयो दाइ।
हो दाइ हो।
बरु ढुङ्गा पग्लेर जाउँ दाइ, नमर्नु दाइ छोरीको लागि।
कसरी
जाउँ दाइ, जाउँ जाउँ, आउनु।
ल छोरी, आफ्नो राम्रो ख्याल गर, हामी त लाग्यो।
त्यो काजी साहबको सबै सम्पत्तिहरू काम भइसकेपछि मेरो नाममा पास गरेर दिनुहोस् नि हस्।
ए भइहाल्छ नि, सबै तिम्रै नाममा गरिदिन्छु।
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृङ्गार, सुख दुःखको श्रृङ्गार। रूपमा हराउँछ आकृति, श्रृङ्गारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृङ्गार, सुख दुःखको श्रृङ्गार, श्रृङ्गार, श्रृङ्गार।
ल हेर बुढी, हामी काजी बाको घरमा जाँदैछौँ। काजी बाको छोरी हेर्न जान लागेको। काजी बाको छोरी मैले बिहे गर्न पाएँ भने हामी एकदम मालामाल धनी करोडपति अरबपति हुनेछौँ। त्यसपछि सयौँ रोपनी जग्गा हाम्रो नाममा हुनेछ। तिमी गहनाले सजिनेछौ। करोडौँ अर्बौँ रुपियाँको पैसाले हामी सुत्नेछौँ, खानेछौँ, हिँड्नेछौँ, रमाइलो गर्नेछौँ। त्यसपछि त हाम्रो जिन्दगी बिन्दास हुनेछ बुढी, बुझ्यौ?
बुझे बुढा बुझे, कति हामी गरिबमा बाँच्नु, अब धनी भएर बाँच्ने हो।
मेरो बुढीले मैले जे भने पनि मान्छ। त्यहाँ टाउको मात्रै गरेर हल्लाउने, केही बोल्ने होइन है बुढी।
हुन्छ बुढा हुन्छ, हजुरले जे भनेको म त्यही गर्छु। तिमी त बुढा छ त, काजीको छोरीले बिहे गर्छ भनेर मान्छ त?
हेर बुढी, म केमा कम छु? हेर कपाल, मेरो आँखा, मेरो अनुहार, मेरो जिउ कुनै चलचित्रको हिरोभन्दा कम छ? तिमीले मलाई भाइ भन न, भइहाल्यो नि।
सुन्नुहोस् न बुढा, त्यो काजी साहबको सबै सम्पत्तिहरू काम भइसकेपछि मेरो नाममा पास गरेर दिनुहोस् नि हस्,
ए भइहाल्छ नि, सबै तिम्रै नाममा गरिदिन्छु बुढी।
नत्र म छोडेर जान्छु नि।
त्यस्तो कुरा चाहिँ नगर है।
सबै सम्पत्ति मलाई दिनु पर्यो नि त।
तिमी मेरो हो भने मैले पाएको सम्पत्ति सबै तिमीलाई नै दिन्छु, पिर नगर।
हस् हुन्छ, हस् हस्। ओहो बुढा, कस्तो राम्रो सोफा।
तँलाई बुढा नभन्नु भने होइन, कति भन्नुपर्ने तिमीलाई? जहिले पनि बुढा बुढा। काजी बाको घरमा आएको छ यहाँ, भाइ भन्नु भनेको होइन।
बुढा हेर्नुहोस् न, यो त सुनको करुवा पो रहेछ हौ। हामी त अब मालामाल हुने भयो त।
तिमीलाई बुढा नभन्नु भने होइन, कति भन्नुपर्ने? हेर बुढी, सुनको करुवा छ, त्यत्रो 2-4 लाख पर्ने सोफा रहेछ, हामी त मालामाल हुन्छ बुढी।
तपाईँलाई मैले बुढी नभन्नु भने होइन त, सुन्ला नि फेरि अहिले।
ओहो नमस्ते काजी साहब।
नमस्ते। म त काजी साहब त होइन त।
हामीले त काजी साहब पो भन्ठानिरहेको, कता होइसिन्छ काजी साहब?
म काजी साहब यता भित्र हुन्छ, म बोलाउन जान्छु नि।
ए हुन्छ, बोलाइसिन।
हुन्छ।
घरमा को आएछ आज?
को आउनुभएछ हाम्रो घरमा?
नमस्ते काजी साहब।
नमस्ते।
नमस्ते।
अनि उहाँ चाहिँ को नि?
ऊ चाहिँ मेरो दिदी हो कि होइन भन् त?
के कामले आउनुभयो त?
खोइ यतिखेर त के काम छ जस्तो लागेको छैन।
हजुरको घरमा लटरम्म फुल फुलेको छ भनेर सुनेर म हजुरलाई नै भेट्न आएको काजीबा।
ए फुल त फुलेको थियो, सबै सुकिसक्यो।
अनि सिद्धेपछि के को आएको त? तिहारमा आउनुपर्छ नि त फुल लिन।
काजी साहबहरूले कस्तो कुरा नबुझेछ। मैले त यो फुलहरू भनेको होइन नि काजीबा, मैले त हजुरको त्यति राम्रो सुन्दर छोरीको कुरा गरेको काजीबा।
ए छोरीको कुरा गर्नुभएको? कोही राम्रो केटा भेटेछ भने भन्नु न।
केटाको त के कुरा गर्नु काजीबा, केटा त जति पनि छ, तर म जस्तो ह्यान्डसम हिरो केटा कोही छैन काजीबा। त्यो भएर मै आएको केटी हेर्नलाई, तपाईँको छोरी हेर्नलाई।
ए घाटमा गएर पिण्ड खाने बेलामा मेरो छोरीले माग्न आउने?
छोराको लागि भाइको लागि छोरी हेर्न आएको होला भनेको त आफ्नो लागि हेर्न आ। अनि साइडमा बस्ने को? यो तेरो बुढी होइन?
अघि मैले तपाईँहरूले गरेको कुरा सुनेको थिएँ, तपाईँको बुढी हो कि होइन भन्नु त?
हो भनौँ कि होइन भनौँ हो बुढा?
के हो भन्ने, भाइ हो भन्न न।
अझ दिदी भाइ भन्न लाज लाग्दैन? बुढाबुढी भएर?
तिमीहरूलाई काजीको आँगनमा आएर लाज बोक लाग्दैन झुट बोल्न?
जा जा बन्दुक लिएर, यिनीहरूलाई नसिधे भएन।
जा चन्द्र, माथि बन्दुक झुन्ड्या छ लिएर आऊ।
आमा ए जाउँ जाउँ बुढी बन्दुकले मार्छ।
के बुझ्थ्यो र दाइ, त्यही हिसाबले सन्दीपसँग बिहा गरिदिएको भएदेखि बुझ्थ्यो होला। अहिले हामीले ल्याएको केटासँग कहाँ बुझ्थ्यो र?
हामीले तिमीलाई एक वचन पनि गाली गरेनौँ, तर भीम र पार्वतीलाई हामीले कसो गरेका थियौँ? हाम्रो इज्जतको लागि गाउँ निकाला गरेका थियौँ, कालो मोसो लाएर जुत्ताको माला लगाएर सबै समाजको अगाडि राखेर यसरी निकाल्दा पनि तिमीले अझ चेतेनौ होइन? तिमीलाई अझै पनि त्यहीसँग जानु छ भने जाऊ, हामीलाई केही भन्नु छैन छोरी, कमसेकम काजीको त इज्जत राख।
तिमी हामीले नदेख्ने गरेर जाऊ, तिमी बसेको ठाउँ पनि हामी आउँदैनौँ, कहिले पनि आउँदैनौँ छोरी। हामी सबैले जिते काजी भएर बसे, तर छोरी तिमीसँग मन हारे, तिमी जान सक्छौ।
सृष्टि बहिनी, किन रुनु भएको हजुर? यसरी रुनु हुँदैन नि सृष्टि बहिनी। आफ्नो बाबाले काका बाबाले हजुरलाई गलत त केही भन्नुभएको होइन, त्यसरी रुनु हुँदैन सृष्टि बहिनी। छोरी मान्छे भएर बुझ्नुपर्छ। बाबा यति चिन्तित गर्नुभएको छ हजुरकै लागि त हो नि सृष्टि बहिनी।
सृष्टि बहिनी, बाबाले र अङ्कलले हजुरको चिन्ताले खाना पनि खानु भएको छैन।
सृष्टि बहिनी, बुवा अङ्कललाई रुवाएर तपाईँलाई कहिल्यै खुसी मिल्दैन। उहाँहरूलाई रुवाउनु हुँदैन।
सृष्टि बहिनी, माया प्रेम त सबले गर्छ नि यस्तो बेलामा, तर पनि तपाईँले बुझ्नुपर्छ सृष्टि बहिनी। बाबा अङ्कल भनेको त सधैँको लागि हो हजुरको, तर माया भनेको त आउँछ जान्छ, यस्तै हो बहिनी। हजुरले कुरा बुझ्नुपर्छ, तपाईँले जसै नि मान्नुपर्छ। बुवालाई अङ्कललाई रुवाएर कहिल्यै खुसी मिल्दैन बहिनी। त्यसैले आफ्नो घर परिवार ठुला मान्छेले भनेको कुराहरू मान्नुपर्छ, तपाईँकै भलाइको लागि भनेका।
सृष्टि बहिनी, समीरसँग पैसा पनि छैन अनि फेरि जात पनि मिल्दैन, अनि तपाईलाई कसरी सुख दिन्छ भोलि पर्सि? झन् दुःख दिन्छ तपाईलाई समीरले।
मलाई त तपाईलाई समीरले माया गर्दैन जस्तो लाग्छ। समीर त केवल धनको पछि लागे जस्तो लाग्छ।
सृष्टि बहिनी यस्तो उमेरमा मायामा अन्धो हुन्छ, सही गलत छुटाउन गाह्रो हुन्छ, त्यसैले बाबा अङ्कलले भनेको मान्नुपर्छ सृष्टि बहिनी। सृष्टि बहिनी, अब जे सम्झाउनु पर्ने हामीले सम्झायौँ, अब हजुर आफै बुझ्नुहोस् है। जाऊँ हामी अब एकछिन तल।
गङ्गा, आजकल त सृष्टिजीको घरमा केटाहरू हेर्न आएको आएछन् रे त।
त्यही त भनेको अर्जुन, त्यो कुराले यहाँ हामीले दिमाग खराब भइसक्यो। झन् त्यत्रो त्यो समीर दाईलाई छिटो सृष्टिलाई भगाइहाल भनेको भगाउँदै भगाउँदैन।
गर्छ गङ्गा गर्छ, बिहे समीरले नगरे कसले गर्छ?
कसरी हुन्छ, कसरी हुन्छ? त्यहाँ काजीहरूले दिनका दिन केटाहरू खोजेको खोजै छ, केटाहरूले भेटेको भेटै छ, अनि कसरी हुन्छ बिहे?
बिहे त हुन्छ अर्जुन, तर समीरसँग होइन, अरूसँग हुन्छ।
फेरि कहाँबाट समीरको चम्चा बन्नइस? उता सृष्टिको बिहे, यता समीरको बेहाल।
ओए मकैको खोया, धेरै नाश, म यहीँ छु। म हुँदा हुँदै सृष्टिको कोहीसँग पनि बिहा हुँदैन। यदि केही गरेर सृष्टिको म बाहेक अरू केटासँग बिहे भयो भने म त्यो मण्डपलाई पुरै मसान घाट बनाइदिन्छु।
यसलाई थाहा छैन क्या गङ्गा, काजीको घरमा के चलिरहेछ भनेर?
उहाँलाई कहाँ थाहा हुन्छ अर्जुन, उहाँ त प्रेममा डुबिरहनु भएको छ अनि सृष्टि सृष्टि भनेर तडपिराख्नु भएको छ।
ओए तिमीहरू धेरै बढी नबोल, बोल्न पायो भन्दैमा प्याच्च नबोल्नु, बस्न पायो भन्दैमा थ्याच्च नबस्नु भन्ने कुरा तिमीलाई थाहा छैन? हो, काजीको घरमा सृष्टिलाई हेर्न केटाहरू आइरहेको छ, यो कुरा मलाई राम्रोसँग थाहा छ। अब को को केटाहरू आउँदो रहेछ, तिनीहरूलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। अब सृष्टिको घरमा को केटाहरू आउँदो रहेछ हेर्न उसलाई म हेर्छु। सृष्टिको घर वरिपरि मात्र कोही केटाहरू भेट्यो भने त्यसलाई के गर्नुपर्छ, कसरी धपाउनुपर्छ त्यो मलाई मात्र थाहा छ राम्रोसँग।
किन बाटो छेकेछस् मेरो?
बाटो मात्र होइन, तेरो जिन्दगी नै म पुरै छेकिदिन्छु अब।
किन? तँलाई त मैले चिनेको छैन, किन मेरो बाटो छेक्दैछस् तैँले?
त यही बाटो हुँदै सृष्टिको घर जानु त लाग्यो होला नि होइन? सृष्टिसँग बिहे गर्नलाई बाहिर गएर आएको छस्, टन्न कमाएर आएको होला नि होइन? टन्न पैसा छँदैछ, सृष्टिले बिहे गर्न मानिहाल्छ, उसको बाउ काकाहरूले पनि मानिहाल्छ भनेर त्यही कुरा गर्न जान लागेको होला होइन?
मेरो त बिहा भइसकेछ त, किन अनि सृष्टिलाई हेर्न? मेरो घरमा श्रीमती पनि छ, छोराछोरी पनि छ।
ए कुरा त्यस्तो पो, सृष्टिसँग बिहे गरेर काजीको सबै सम्पत्ति खान्छु भनेर सोचेको होला होइन? त जस्तै अस्ति न पनि एउटा केटा उसको श्रीमती लिएर गएर श्रीमती होइन मेरो बिहे गरेको छैन भनेर बिहे गर्ने कुरा गर्दै थियो सृष्टिसँग। तैँले पनि त्यही गर्न आँटेको होला होइन? तँ यहाँबाट गइहाल।
के यो बाटो हिँड्न पनि नपाउने हो?
पाउँदैनस्। सृष्टिको घर वरिपरि कुनै पनि बाटो हिँड्दैनस् त आजदेखि। गइहाल भने सुनेनस्।
समीर र तिम्रो भिडियो हामीले हेरेका छौँ। हामीले तिमीलाई देखेर पनि केही भनेनौँ, हामीले तिमीलाई गाली गरेनौँ, हामीले तिमीलाई एक शब्द बोलेनौँ। तिमीमाथि हामीलाई विश्वास थियो, त्यही भएर हामीले केही भनेको छैन अहिलेसम्म।
तिमी हाम्रो रगत हो, तिमी घुमे पनि डुले पनि जहाँ गए पनि तर हाम्रो शिर लुङ्गाउँदैन भन्ने हामीलाई पुरा भरोसा थियो छोरी, त्यही विश्वास छ छोरी, त्यसैले त हामीले छोडिदिएको थियो त।
हेर छोरी, हाम्रो मन कति दुख्यो, तर तिमीलाई नराम्रो अहिलेसम्म कुरा गरेको छैन।
सृष्टि, सृष्टि, सृष्टि।
फेरि के भयो तिमीलाई? किन पिछा गरेको? बिहे गर्न लागेको होइन तिमी? जाऊ न बिहे गर। मलाई खुसी देख्न सकेको छैनौ र फेरि दुःख दिन आउनुलाई?
सृष्टि, मैले बिहे गर्न लागेको कुरा त तिमीलाई थाहा छँदै थियो। म के सुन्दैछु यो? तिमीले पनि बिहे गर्न लाग्यौ रे त। आखिर यो सब किन गर्दैछौ? के जरुरत पर्यो र तिमीलाई यति छिटै बिहे गर्नलाई?
मैले के गर्ने त? बाबा अङ्कलहरू मेरो बिहे गराइदिने भन्ने सोचमा हुनुहुन्छ। अब उहाँहरू यसैमा खुसी हुनुहुन्छ भने मैले कसरी रोक्न सक्छु? फेरि छोरी मान्छेको जात, आखिर एक दिन बिहे गरेर जानै पर्छ। फेरि तिमी पनि त बिहे गर्न लागेको छौ, म कसको लागि रोकिने अब?
मेरो लागि कुरेर बस्न सक्दैनौ र बिहे नगरिकन तिमी? आखिर तिमीलाई पनि त अरू केटासँग नै बिहे गरेर जिन्दगी बिताउनु रहेछ नि, मसँग बिताउन त कहाँ मन रहेछ र?
समीर, अब यो सब कुराको कुनै फाइदा छैन। तिमीले अर्को केटीसँग अनि मैले बाबा र अङ्कलले खोजेको केटासँग बिहे गर्नै पर्छ। हाम्रो भाग्यमा यही लेखेको छ। अब यो कुराहरू गर्नुको कुनै अर्थ छैन।
अर्थ छ सृष्टि, अर्थ छ। अझै पनि केही बिग्रेको छैन। हाम्रो बिहेको कुरा मात्र चलेको त हो। मेरो बुवा आमाले खोजेको केटीलाई म छोडिदिएर उसँग बिहे नगरी तिमीसँग बिहे गर्न चाहन्छु। के तिमी मसँग बिहे गर्छौ त सृष्टि? मैले भनेको ठाउँमा जान चाहन्छौ त तिमी?
समीर, कस्तो कुरा गरेको तिमीले? यस्तो अन्तिम समयमा आएर आफ्नो बाबा आमाको कुरा नमानेर हुन्छ र तिमीले? तिम्रो बाबा आमाले तिमीप्रति कति आश राख्नु भयो होला, अनि यस्तो समयमा तिमीले धोका दियो भने तिम्रो बाबा आमाको मन दुख्दैन? अनि जो केटी तिमीलाई बिहे गर्ने भनेर बसिरहेको छ उसको हालत के होला? सबैतिर कार्ड छापिसकेको छ, बिहे हुन्छ भनेर हल्ला भइसकेको छ। उसलाई कति तनाव हुन्छ होला। यस्तो गर्नु हुँदैन समीर।
मलाई कसैको मतलब छैन सृष्टि, न त्यो केटीको न मेरो घर परिवारको। मलाई त केवल तिम्रो मात्र मतलब छ सृष्टि, तिम्रो मात्र। तिमी बिना म एकछिन बस्न सक्दिनँ सृष्टि। तिमी र म भागेर बिहे गरौँ, तिमी बिना म एकछिन पनि बस्न सक्दिनँ सृष्टि। जाऊँ हामी भागौँ।
नै समीर, त्यस्तो नगरौँ। तिमी मतलबी हुन सक्छौ तर म त हुन सक्दिनँ। हामीले हाम्रो परिवारलाई कहिले पनि दुःख दिनु हुँदैन। यस्तो काम गरेर परिवारको इज्जत माटोमा मिल्छ। आखिर परिवारलाई दुःख दिएर हामीले के पाउँछौँ? अन्तिम समयमा दुःख पर्दा साथ दिने भनेकै परिवार हो।
कति परिवार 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 भनिरहेको क्या सृष्टि? तिम्रो लागि मलाई यो परिवार केही होइन, यो परिवार त्याग दिन सक्छु म। यही परिवारले गर्दा त हाम्रो माया सफल हुन सकेको छैन सृष्टि। मलाई कसैको मतलब छैन, मात्र तिम्रो मतलब छ सृष्टि। तिमी मेरो जसरी भए पनि हुनुपर्छ, यति कुरा मात्र थाहा छ मलाई।
नै नै समीर, यस्तो कुरा नगर। आवेगमा आएर हामीले यस्तो निर्णय लिनु हुँदैन। हामीले कसैको पनि चित्त दुखाउनु हुँदैन। तिमीलाई थाहा छ त, मेरो लागि मेरो बाबा र अङ्कलले कति धेरै गर्नुभएको छ। आमा बित्नु भएपछि, आन्टीहरू बित्नु भएपछि बाबा र अङ्कलहरूले कहिले पनि बिहे गर्नु भएन। मेरो मायामा कमी आउँछ भनेर सारा संसार मलाई मानेर बस्नु भएको छ। मैले जे भन्यो सबै पुरा गरिदिनुहुन्छ। आजसम्म केही पनि माग्नु भएको छैन समीर। तिमी आफै भन न, आज उहाँहरू मलाई बस एकचोटि मैले भनेको केटासँग बिहे गरिदियो भनेर माग्दै हुनुहुन्छ। के मैले त्यति पनि पुरा नगर्ने? समीर, तिमी मलाई भुल्देऊ, म पनि तिमीलाई भुल्ने प्रयास गर्छु। सायद हाम्रो यो जुनीमा यति मात्रै मिलन लेखेको थियो। मलाई भुल्देऊ समीर, बुझ है यति कुरा।
किन बुझ्ने हो र मैले? म तिमीलाई एक पल पनि भुल्न सक्दिनँ, कहिले पनि भुल्दिनँ। यो ज्यान रहनु जेल तिमीलाई कहिले पनि भुल्न सक्दिनँ सृष्टि म। यदि मलाई छोडेर अरू केटासँग तिमीले बिहे गर्यौ भने मात्र त्यो जग्गामा आएर मैले आगो लगाइदिन्छु, आगो। समीर हो म, समीर।
तिमी फेरि बौला जस्तो कुरा गर्न लाग्यौ। कतिचोटि भने तिमीलाई बुझ्ने प्रयास गर न, यस्तो आवेगमा नआऊ भनेर।
आवेगमा म आएको होइन सृष्टि, आवेगमा मलाई आउन बाध्य तिमीले बनाएको। तिमीलाई त खालि तिम्रो बाबा अङ्कलहरूको मात्र चिन्ता छ, तिम्रो परिवारको मात्र चिन्ता छैन, मेरो चिन्ता छैन, मेरो माया छैन तिमीलाई।
समीर, बिस्तारै बोल न प्लिज, भगवानको लागि भए पनि बुझ्देऊ न मलाई।
के बिस्तारै बोल्ने? कहाँ छ भगवान? तिम्रो परिवारलाई हेर्नु मात्र, माया गर्नु मात्र तिम्रो धर्म हो। मेरो चाहिँ माया लाग्दैन, मलाई चाहिँ माया गर्नु पर्दैन।
समीर, तिमीलाई मेरो कसम, आवेगमा नआउन।
के को कसम ससम हो सृष्टि? मलाई अरू कुरा केही थाहा छैन। तिमी जसरी हुन्छ मेरो हुनु पर्यो, मात्र मेरो। म बाहेक अरू कसैको भयो भने सबलाई छिनालिदिन्छु म, एक एकलाई।
समीर,
के को समीर समीर हो? यो भन्दा एक पनि बकवास सुन्न चाहन्न म तिम्रो। गएँ म।
समीर, मेरो कुरा त सुन। समीर,
एउटा कुरा कान खोलेर सुन, म बाहेक अरू केटासँग तिमीले बिहे गरेको थाहा पाएँ भने त्यो जग्गालाई म मसान घाट बनाइदिन्छु।
समीर।
कतै सुखहरूको चाहना, कतै दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृङ्गार, सुख दुःखको श्रृङ्गार। रूपमा हराउँछ आकृति, श्रृङ्गारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृङ्गार, सुख दुःखको श्रृङ्गार।